बलात्कारको परिभाषा आफ्नै तरिकाबाट गर्न सकिन्छ, तर कैयौं बलात्कारका घटना पनि बलात्कारको परिभाषाबाट बाहिरिएका छन्। वास्तवमा बलात्कारको अर्थ इच्छा नहुँदा नहुँदै कसैलाई यौन सम्बन्धमा आउन बाध्य बनाइन्छ भने त्यो नै वास्तविक बलात्कार हो। यौन सम्पर्कमा आफू खुसी राजी नभएको सम्पूर्ण अवस्था बलात्कार हो। केही महिना अघि भारतमा एकजना प्रेमीले आफ्नी श्रीमतीलाई सिनेमा हलभित्रै बलात्कार गर्न खोजेका घटनाबाट स्पष्ट हुन्छ कि बलात्कार भनेको नचिनेको र परपुरुषले जबरजस्ती यौन शोषण गर्नु मात्रै होइन, यो त इच्छा विपरीत यौन सम्बन्ध हुनु हो। यो आफ्नै श्रीमान श्रीमती बीच अझ बढी ज्यादा हुन्छ। पछिल्लो समय विपन्न परिवारका बालिका र किशोरीहरू बढी बलात्कारको शिकार भएको देखिन्छ। नेपालमा अहिले दैनिक कम्तीमा 3 महिलामाथि बलात्कार हुने गरेको छ भने बलात्कारीलाई जसरी पनि कारवाहीबाट जोगाउन विभिन्न प्रपञ्च भइरहेको छ। लाग्छ सिंगो समाज संवेदनहीन बनिसकेको छ। नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक तथा प्रवक्ता शैलेश कुमार छेत्री गरिब परिवारका पीडितलाई पीडक पक्षले पैसाको लोभमा बयान फेर्न लगाउने बताउँछन्। उनी भन्छन्, 60% भन्दा बढी जबरजस्ती करणीको अपराधलाई यसरी प्रभावित पार्ने गरिएको छ। त्यसरी बयान फेरेर न्याय सम्पादनमा सहयोग नगर्नेलाई जरिवाना हुन सक्ने भए पनि त्यस्तो रकम बढीमा 500 हुने भएकोले त्यसको प्रभावकारिता भने छैन।
3 वर्षको विगतको डाटा हेर्ने हो भने पनि तपाईँले भने जस्तै जबरजस्ती करनीका मुद्दाहरू चाहिँ बढेकै देखिन्छ। जस्तो अहिले यो सालको आर्थिक वर्षमा हामीले 1480वटा जबरजस्ती करनीका मुद्दाहरू चाहिँ नेपालभरि दर्ता गरेका छौँ। यहाँको प्रश्नको दोस्रो खण्डमा म प्रवेश गर्न चाहेँ। जस्तो यहाँले भनेको जस्तो हिंसा किन बढिरहेछ त भन्ने प्रश्न एउटा छ। जस्तो विगतमा धेरै पहिला चाहिँ सामान्यतया यस्ता घटनाहरूलाई सामाजिक कलङ्कको रूपमा लिइन्थ्यो र समाजभित्रै लुकाउने अथवा मिलापत्र गर्ने प्रवृत्ति देखिन्थ्यो। हाल त्यो सोचमा परिवर्तन आएको छ र अधिकांश पीडितहरू प्रहरी समक्ष आउन थाल्नु भएको छ। हिंसा बढ्नु तथ्याङ्कमा आफैमा राम्रो कुरो त होइन, तर पीडितहरू न्याय पाइन्छ भन्ने सोचका साथ प्रहरी कार्यालयमा आएर अभिलेख बढ्नु भनेको चाहिँ यसलाई फेरि अन्यथा मान्न सकिन्न। जबरजस्ती करनी जस्ता मुद्दाहरू मिलापत्र हुने मुद्दा होइनन् भन्ने कुरोमा विश्वस्त छ र महिलाहरूको अस्मिताहरू मिलापत्र हुने चिज होइनन् भन्ने कुरामा पनि हामी क्लियर छौँ र यसमा मैले अघिदेखि निवेदन गरेको जिरो टलरेन्समा हामी प्रतिबद्ध नै छौँ। यस्ता घटनाहरू समाजमा हुन्थे र ती चिजहरू लुकाइन्थ्यो। म त के कुरामा खुसी छु भने 74-75मा यस्ता लुकेका घटनाहरू बाहिर सतहमा आए। जब समस्याहरू सतहमा आउँछन् त्यसलाई निराकरण गर्ने तरिकाहरू पनि विश्लेषणसहित हामी निकाल्न सक्छौँ र यसलाई के गर्न सक्छौँ त भन्दा सम्बोधन गर्न सक्छौँ।
देशभरको आँकडा हेर्दा पछिल्लो 5 वर्षमा बलात्कारका घटना दोब्बर बढेको देखिन्छ। आर्थिक वर्ष 2073 र 74मा यस्ता 1139वटा घटना भएको प्रहरीको अभिलेख छ। बलात्कारका सबै घटनाको उजुरी पर्दैनन्। अधिकार कर्मीहरू दिनहुँ यस्ता 15वटासम्म बलात्कार हुन थालेको बताउँछन्। यौनजन्य हिंसा पराकाष्ठमा पुगेको उनीहरूको भनाइ छ। यस्तै रक्षा नेपालकी संस्थापक अध्यक्ष मेनुका थापा भन्छन्, महिलामाथि हुने यौन हिंसाका घटना अस्वाभाविक रूपमा बढेका छन्। नेपालको कानुन फितलो भएका कारण र नेपालमा कस्तो कानुन ल्याउनु पर्छ भन्ने बारे मानिसमा ज्ञान नभएको र सबैलाई आफ्नो कुर्ची प्यारो हुँदा यस्ता घटनाहरू बढ्दै गइरहेको उनी बताउँछिन्। थापाका अनुसार नेपालमा मृत्युदण्डको सजाय दिन नेपाल सरकार छिटोभन्दा छिटो जागरुक हुन जरुरी रहेको उनी बताउँछिन्। यसरी अपराधीहरू कोही कसैका भाइ भतिज होइनन्, राक्षस नै हुन् भनेर व्यवहार गर्नुपर्ने उनको भनाइ छ। नेपालको कानुनी प्रक्रिया छिटो र छरितो नहुँदा समेत यस्ता घटनाहरू बढिरहेको उनको तर्क छ।
बलात्कार भनेको एउटा जघन्य अपराध हो कहाँ हाम्रो आफ्नो बुझाइमा, तर जघन्य अपराध भइकन पनि यो अपराध गर्नेले चाहिँ एउटा सामान्यभन्दा सामान्य कानुनी सजाय नै पाएका छैनन्, हैन? जघन्य अपराधमा सामान्य कारवाही पनि हुँदैन, त्यो भएपछि अरू मान्छेको मनोबल बढी नै हाल्छ एउटा। फेरि बलात्कार बढ्नुमा, महिला हिंसा बढ्नुमा, नरोकिनुमा सबैभन्दा दोषी हाम्रो समाज छ।
यही समाजले बनाउने हो कानुनलाई र कानुन दोषी छ र हामी जसलाई चुन्छौँ हाम्रो चुनाइ हाम्रो छनौटै दोषी छ भनेपछि म पनि दोषी छु। यो बलात्कारको घटना बढ्नुमा म पनि एकजना दोषी छु, किनकि मैले जे हुँदा नि चुप लाएर बसेँ होला नि त भने हामी सबै दोषी छौँ। 3 करोड नेपाली नै यसका भागीदार हुनुपर्छ। म चाहिँ मिलापत्र गर्ने मान्छेहरूलाई नै कानुनी काठघरमा लानुपर्छ भन्छु। मिलापत्र भनेको त त्यो बेला मिल्ने हो। यो एउटा बलात्कार भनेको सामान्य चोरी होइन नि। तपाईँको पेन मैले चोर्या हो र तपाईँको पेन कलम मैले चोर्या हो, अब सरी तेरो कलम मैले चोर्या थिएँ, ला मैले अर्को कलम दिएँ, बराबर माफी भन्ने जघन्य अपराध भनेका छौँ। अर्काको जीवन तहस नहस पारेका छौँ, अर्काको अस्मिता लुटेका छौँ। उसलाई हत्या भएको मान्छे बरु एकचोटि मर्छ, सिद्धियो। तर बलात्कृत छोरीले हाम्रो समाजमा अहिलेको घडीमा भोलि के होला, भोलि एकदम काया पलट होला, हामी पनि असाध्यै प्रगतिशील हौँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको संस्कारमा, अहिलेको माटोमा, अहिलेको यो धरतीमा उभिएर मैले भन्नुपर्दा हाम्रो समाजमा यसरी व्याख्या गरिन्छ। त्यही भएर बलात्कार हुँदैमा कसैको जीवन बर्बाद हुँदैन। बलात्कारीले गाउँ छोड्ने हो, बलात्कारले मुन्टो लुकाउने हो, बलात्कृत छोरीले त्यो छाती फुलाएर बाँच्न पाउनुपर्छ भनेर परिवारबाट लभिङ खोइ भएको, समाजले खोइ सहयोग गरेको होइन। समाज त जहिले पनि बलात्कारलाई बचाउनेतिर लाग्छ नि त। तर जबसम्म बलात्कारलाई बचाउने समाज हुन्छ नि, त्यो समाज कहिले पनि मानव समाज होइन कि हामी त दानव समाजमा बसेर मानवताको व्याख्या गरिरहेछौँ कि। त्यही भएर यो दानव समाजलाई चाहिँ पखाल्नको लागि अलिकति मानवहरूले जागरुकता ल्याउनु जरुरी चाहिँ छ।
बलात्कृत महिलालाई समाजमा फरक नजरले हेर्ने समाजको प्रवृत्ति नसचिएसम्म बलात्कारका घटनाहरू भित्रभित्रै घटिरहनेछन्। जसले यसबाट आफ्ना आकांक्षा पूर्ति गरेका छन् तिनीहरूलाई फाइदै हुनेछ, किनकि बलात्कारी पनि ढुक्क हुन्छन् कि आफूले बलात्कार गरेकी महिलाले त्यसको पर्दाफाश गरेमा उसको सामाजिक इज्जत र प्रतिष्ठा पनि क्षयीकृत हुन्छ। त्यसको सुइको पाएमा समाजले पनि उसलाई नराम्रो नजरमा हेर्छ। यस्ता घटना सार्वजनिक गर्नु उसैका लागि घातक हुन्छ। केही सार्वजनिक भएका बलात्कृत महिलाहरू साहसी भएकै कारणले त्यसको विरुद्धमा आवाज उठाएका हुन्, नत्र भने समाजको ठूलो तबका यस्ता साहसी कदम चाल्नबाट डराइरहेको छ। अविवाहित नारीमाथि हुने गरेका यौन शोषण सार्वजनिक गर्दा विवाह नै नहुने र उनलाई अशुद्ध महिलाको रूपमा बुझ्ने हाम्रो समाजले गर्दा महिला आफै भित्र गुम्सिरहेका छन्। कसैले आफ्नै छोरीमाथि यौन शोषण गरिरहेका छन्, कसैलाई आफन्त नाता गोता आदिमा भएका घटना पनि बेला बखत बाहिरिने गर्छन्। समाज जति विकसित बन्दै गएको छ त्यति नै बेथितिका श्रृङ्खलाहरू बढ्दैछन्। मानिसका यी दानवीय प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्छ। समाजको चेतनाको स्तरसँगै कानुनको पालनामा पनि थप कडाई हुनुपर्छ।